Nepal.
जुनमा चाहिँ तपाईँ अट्र्याक्सन हुन्छ के, अट्र्याक्सन अफ थिङ्स भन्ने बित्तिकै अब केटीको चाहिँ फर्स्ट कुन कुराले चाहिँ हजुरलाई अट्र्याक्ट गर्छ?
उसको दुईटा आँखा भनेको, लाइक आँखा, एक्चुअली आँखा। एउटा डाइलगै छ नि होस्टेलमा ल।
Why you are smiling?
Actress भनेको झझल्को आउँछ नि।
Oh my God! Actress भन्ने बित्तिकै झझल्को आउँछ भनिसकेपछि बुझ्न सक्नुहुन्छ उहाँले कसलाई सम्झिराख्नु भएको छ।
मेरो जिन्दगानी बगेको पानी एउटै हो, लाइक चलिरहन्छ, लाइक हुन्छ नि।
के वस्त्र लगाएर सुत्नुहुन्छ वा वस्त्रै लाउनुहुन्न? Oh, you just clarify about it.
अझ म सिङ्गल भइसकेपछि चाहिँ मलाई अलिकति लाइफ झन् इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या, लाइफलाई अर्कै हिसाबले हेर्न थालेँ। तिमी दियो बाली पर्खी बस है, तिमी दियो बाली पर्खी बस है, म आउनलाई।
निता ढुङ्गाना र प्रियङ्का कार्कीमा कसलाई चुज गर्नुहुन्छ?
निता ढुङ्गाना।
So this prove that निता ढुङ्गानालाई स्टिल आमेश भण्डारीले मिस गरिराख्नु भएको छ। If you are alright, wow, Nepal with Wow Talk आज हामीसँग अफकोर्स कोही न कोही त हुन्छ नै, but he is such an smart and very much handsome person. So let's just welcome in this Wow Nepal with Wow Talk. Welcome to the program, Mr. Aamesh Bhandari.
Hello, thank you very much, thank you very much.
So आमेशजीको जिन्दगानी कस्तो चलिरहेको छ?
मेरो जिन्दगानी बगेको पानी एउटै हो, लाइक चलिरहन्छ, लाइक हुन्छ नि।
ए, बग्या बगै छ, काहीँ कसैले रोकिदिया त छैन नि?
छैन छैन, रोक्नेहरू आउँछ नि होइन, फेरि चलिरहन्छ क्या।
ओके, सो तपाईँ अलिक यसो गरेर बस्दिने हो कि, अनि त्यो अलिकति हाम्रो माया बढ्छ नि त त्यसो गऱ्यो भने, अनि भ्युवर्सहरूसँग पनि अझ बढी माया बस्छ।
यस्तो या।
So life is going on भन्दै हुनुहुन्छ र रिभरसँग तुलना गर्नुभएको छ। सो केमा व्यस्त हुनुहुन्छ basically, what you are busy with?
व्यस्त चाहिँ अस्ति भर्खर त्यो मेला भन्ने मुभी सक्यो, अनि अरू मुभीहरूको कुरा त भइरहेछ। अब कुरा भएका मुभीहरू गऱ्यो भने चाहिँ 20 वर्षलाई पुग्ने छ, तर अब यहाँ गफ बढी हुन्छ होइन। अनि अहिले चाहिँ फेरि म्युजिकली पनि लाइक धेरैले गीत रेकर्ड गर्नु पऱ्यो भनेको भएर चाहिँ सलोन र मैले एउटा गीत रेकर्ड गर्दैछु, अनि चाँडै बजारमा आउँछ होला।
Okay, so singer बन्ने अब चाहिँ आमेशको हिरो ट्याग चाहिँ सिङ्गिङमा जाने भयो कि कस्तो हो?
होइन होइन होइन, यस्तो हो, कलाकारितामा सिङ्गिङ पनि पर्छ, एक्टिङ पनि पर्छ, डान्सिङ पनि पर्छ, फाइटिङ पनि पर्छ, जे पनि पर्छ। म सबै आउँछ अनि सबै गर्नु पऱ्यो नि त एक्चुअली।
हातमा जे आउँछ त्यही गर्नु पर्यो, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा एउटै कामले मात्र भ्याउँदैन भन्ने यो कुरालाई हामी जोड्न सक्छौँ।
त्यो त हो, तर अब लाइक मेरो चाहिँ कस्तो छ भने 200 भन्दा बढी कम्पोजिसन्सहरू त्यत्तिकै रटन भइरहेछ कि घरमा राखेर, अब तिनीहरूलाई निकाल्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, ट्यालेन्ट भएको मान्छे किन लुकिरह भनेर अब यस्तो।
ओके, सो तपाईँ आफै कम्पोजिसन गर्नुहुन्छ and I know you are such an amazing person with अब तपाईँको फिजिकली एट्र्याक्सन फर्ममा हेर्ने हो भने एकदमै ह्यान्डसम नै हुनुहुन्छ होइन? ह्यान्डसम नै कस्तो यो सुहाएन, ह्यान्डसम हुनुहुन्छ। एन्ड हजुरको भोकल गर्दा फेसबुकमा देखिरहेको हुन्छु, इन्स्टामा पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ आमेश भण्डारी भनेर, and you can hear lots of song. So तपाईँ एउटा गीत गाएर हाम्रो भ्युवर्सहरूलाई इन्टरटेन गर्न सक्नुहुन्छ प्लिज.
गीत गाउँदा गाउँदा मान्छेले के अरे म एक्टर हो भन्ने बिर्सिसकेँ कि, अब लाइक हुन्छ नि गाउने हो र कुन गीत गाउँ?
Yes, you have to. Any one you like, तर इन्टरटेन चाहिँ हुनु पऱ्यो फुल्ली। म इन्जोय गर्छु भने फर स्योर मेरो भ्युवर्सहरू पनि इन्जोय गर्नुहुन्छ एन्ड तपाईँको फ्यानहरू पनि इन्जोय गर्नुहुन्छ।
नेपाली गीत है।
ओके।
म शुभम दाईको एकदम ठुलो फ्यान हो होइन, एकदम इन्जोय गर्नुपर्ने गीत। अब मैले बिर्सिसकेँ, त्यो प्रिपेयर गरेर पनि आएको थिइनँ, एउटा I try. तिम्रो मनको दैलो खोली राख है, तिम्रो मनको दैलो खोली राख है, म आउनलाई, म आउनलाई, तिमी दियो बाली पर्खी बस है, तिमी दियो बाली पर्खी बस है, म आउनलाई, म आउनलाई। धन्यवाद।
Wow, amazing. You can hear it. अब तपाईँले देखिसक्नुभयो होला, I guess he really have got amazing vocal cord and यसरी हेर्दाखेरि पनि आमेश कस्तो लाग्यो कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। मैले कमेन्ट गर्दाखेरि चाहिँ I am falling for your eyes.
You always do.
You always do. What do you mean?
What do you mean? Actually म अस्ति भर्खर 10 दिन जति बेड रेस्टमा थिएँ, एकदम बिरामी थिएँ।
What happened? के भएको थियो हाम्रो?
मलाई झन्डै निमोनिया भइसकेको थियो। I was in critical condition. अहिले Kind of.
So now you are fine? अनि आमेश प्रडक्ट नेपालकै हो कि अलि बाहिरको? कस्तो धेरै नै हुन्छ नि त्यो अमेरिकन टोन आइरहेछ कि हजुरको face, glow, this all thing like American.
बोली पनि हो।
भनिदिनुहोस् न।
एक्चुली सबैले यस्तो भन्छ, मेरो इन्डस्ट्रीमा एक्चुली हल्लै के छ भने म अस्ट्रेलियाबाट आएको केटा भन्ने छ होइन, बट that's not truth होइन। म यहीँको कलेजमा पढेँ हो, दो एकदम राम्रो कलेजमै पढेको हो। म नेपालमै पढ्छु एक्चुली, बाहिर जानु पर्दैन पढ्नको लागि होइन। अर्को कुरा अब मेरो ड्याड अलिकति ह्यान्डसम हुनुहुन्छ कि एक्चुली।
सो ड्याडपट्टि जानुभएको छ हजुर?
ममपट्टि पनि गएको छु, ड्याडपट्टि पनि गएको छु। लाइक हुन्छ नि, मेरो ड्याड मभन्दा यङ देख्नुहुन्छ अझै पनि। If you'll see him some day होइन,
सो it proves that तपाईँभन्दा अगाडि म चाहिँ अट्र्याक्टेड ड्याडपट्टि हुन्छ होला।
या होपफुली धेरैजना एट्र्याक्ट हुन्छन् होइन, त्यो
अनि आमेशको चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, यति हुन्छ नि, अफकोर्स नेपाली फिल्म इन्डस्ट्रीको हिरो सिङ्गर भनिसकेपछि, ट्याग राखिसकेपछि केटीहरूको चाहिँ कति लाइन छ नि पछाडि हेर्दाखेरि?
हेरि नसक्नु छ हौ एक्चुली।
हेरिनसक्नु।
हुन्छ नि, अब लाइन कसरी हेर्ने कि लाइक हुन्छ नि यस्तो हो, लाइक माया गर्ने मान्छेहरू हुनुहुन्छ, त्यस कारणले नै टिकिरहेको हो नि त होइन, नत्र भए त विलिन भइसक्नुपर्ने मान्छे हो। माया गर्नुहुन्छ, आइरहनु किन माया गर्नुहुन्छ झन् अहिले त एक्चुली अझै बढिरहेको छ कि फलोइङहरू। अनि I'm amazed के उहाँहरूले यति माया किन गरिरहनु भएको छ होइन, what are they loving in me. अनि खुसी लाग्छ एक्चुली। त्यसरी अब लाइनै लागेको त भन्दिनँ, तर there are some of the crazy followers पनि, कोही ठिक्क हुनुहुन्छ, कोही अलिक बढी हुनुहुन्छ, कोही कसैले चिन्नु पनि हुन्न। सो त्यो यस्तै हो, like it's a circle.
Okay, so Nepali film इन्डस्ट्रीमा तपाईँ चल्दै पनि हुनुहुन्छ होइन, you're doing good, मेलामा गरिसक्नु भएको छ। सो बट भ्युवर्सहरूले चाहिँ के भन्छन् भन्दाखेरि आमेश चाहिँ हराएको हो कि? Can you please clarify about it?
Actually truth भन्नुपर्दा चाहिँ मैले फर्स्ट डेब्युटेन्ट मुभीमै फेलियर फलो गर्नु पऱ्यो होइन, किनभने मेरो मुभी त्यति चलेन होइन, it's a bitter truth होइन।
हजुर हजुर
अर्को कुरा अब हारलाई अप्नाउनु पनि पर्छ। त्यो भएपछि कस्तो हुन्छ भने यो लाइनमा आउनको लागि कस्तो हुन्छ भने अहिले जे बल्छ त्यही चल्ने त हो नि होइन। सो मेरो मुभी त्यति चलेन भन्ने बित्तिकै त्योभन्दा अगाडि जसले जसले मुभी दिन्छु भनिरहेको थिएँ उहाँहरूले पनि अब हात छोड्नु भयो नि त होइन।
ओके,
सो त्यसपछि चाहिँ अनि फेरि म पढाइमै फोकस गर्छु, अलिकति पढाइ पनि बिग्रिरहेको थियो, मैले पढाइ पनि छोडिसकेको थिएँ होइन कलाकारिताको लागि।
हजुर, ओके,
अनि गर्छु अनि आफ्नो कामहरू पनि गर्नु पऱ्यो साइड वाइज भनेर अलिकति 4-5 महिना चाहिँ म हराएकै हो। एक्चुअली 2-3 वर्ष चाहिँ म फिल्मै गर्दिनँ भनेर पनि बसिरहेको थिएँ। तर अब I don't know, God is actually fortunate कि मलाई त्यति बेला 3वटा मुभीको अफर आएको थियो। अनि 3वटा मुभीको अफर आउँदा पनि सबैभन्दा राम्रो पारिश्रमिक र अनि कथावस्तुको हिसाबले चाहिँ मेलै थियो।
हजुर।
अनि सो I did Mela.
Okay, so it proves that Aamesh is not lost in भन्नाले हराउनु भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ आफ्टर कति समयको अवधिपछि मेला आउँछ होला?
अब कार्तिकमा आउँदैछ एक्चुली, ओनर हाम्रो डिरेक्टर प्रड्युसर साहबहरूले they are confirming it होइन।
हजुर।
अनि कार्तिकमा आउँछ होला, अब गीतहरू रिलिज भइहाल्छ, लाइक मान्छेहरूलाई थाहा भइहाल्छ actually.
All right. So we were talking about what Aamesh is doing, whether he is lost or not, and you find it out. अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर and we gonna enjoy this time together and hope you will also. वो क्वेसन अघिदेखि वो क्वेसन नै सोधिरहेको थिएँ, अब यसमा चाहिँ अलिक बढी रमाइलो हुन्छ। सो बाबा, are you ready?
I'm always ready Baba.
So let's do it.
Yeah, let's do it in front of the camera.
No, close it. Okay. So let's move with it. Aamesh Bhandari भन्ने बित्तिकै मलाई चाहिँ अब एकदमै सेक्सी लाग्छ है। I think other ladies will also think it and for sure some girls are also following. आमेशले भनिसकेपछि त you have to believe it. So आमेशले चाहिँ केटीको, अब केटीलाई त आमेशले मन पराइहाल्छन्, केटीको फर्स्ट त्यो कुरा जुनमा चाहिँ तपाईँ अट्र्याक्सन हुन्छ के, अट्र्याक्सन अफ थिङ्स भन्ने बित्तिकै अब केटीको चाहिँ फर्स्ट कुन कुराले चाहिँ हजुरलाई अट्र्याक्ट गर्छ?
उसको दुईटा आँखा भनेको लाइक आँखा, एक्चुअली आइज,
उसको
आँखा। एउटा डाइलगै छ नि होस्टेलमा, आँखा भनेको आँखा,
ओके, उसको दुईटा आँखा, आँखा नै हो नि।
दुईटा प्यारो प्यारो आँखा, एक्चुअली आँखा, आँखा, या अभियसली आँखा। First we look into the eyes नि। तर यस्तो हुन्छ, केटीको फर्स्ट के कुराले एट्र्याक्ट गर्छ भन्दाखेरि त्यो फरक कसरी पर्छ नि, ऊ अगाडिबाट हिँडेर आइरहेछ कि पछाडि गइरहेछ क्या, हुन्छ नि, you can understand. Okay, so तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। But it's a joke है।
It's a joke. फेरि धेरै सिरियसली लग्ने पनि भ्युवर्सहरू छन् क्या यहाँ। How long did you take to get ready before coming to interview or going to any place? कति टाइम लगाउनुहुन्छ केटीभन्दा ज्यादा कि केटी जति नै कि ठिक छ?
मेरो एक्चुअली सबैभन्दा राम्रो कुरा मैले जिन्दगीमा फेसमा केही पनि लगाइनँ अहिलेसम्म, लाउनु पनि परेन भगवान्को।
Okay, that's why you are so much handsome.
अनि त्यस कारणले कस्तो भने 5-10 मिनट is enough के, किनभने लुगाहरू त्यही हुन्छ ढ्याक्क। म फेरि मिलाई मिलाई लाउँदिनँ क्या, म जहिले झिल्के कलर लाउने, यस्तो लाउने, रेड लाउने, पर्पल लाउने, येल्लो लगाइदिने होइन।
किन यस्तो झिल्के?
मलाई खै झिल्के कलरै मनपर्छ, लाइक हुन्छ नि अलिकति अब भनौँ न, अलिक टाढैबाट पनि याद हुन्छ नि त यस्तो कलरहरू।
ए या, एक्ज्याक्टली। राइट, उहाँलाई चाहिँ रेडी हुनको लागि टाइम लाग्दैन भन्ने कुरा बुझ्न सक्छौँ। सो राति सुत्ने टाइममा के वस्त्र लगाएर सुत्नुहुन्छ वा वस्त्रै लाउनुहुन्न? You just clarify about it.
Actually वस्त्र लाउनुपर्छ होइन, किनभने लाइक म बक्सर लाएर सुत्छु एक्चुअली, माथि चाहिँ केही पनि लाउँदिनँ, अनि सजिलो हुन्छ।
ए सजिलो हुन्छ। Okay, hope you are enjoying. Don't take it negative because we are just here to entertain you all. अब लाइफलाई तपाईँले एउटा हुन्छ नि डिफिकल्ट फर्ममा लगिराख्नु भएको छ कि एकदमै गाह्रो रहेछ जिन्दगी जिउन भन्नुहुन्छ कि या जिन्दगी भनेको यस्तै हो, sometime up, sometime down, but we have to face, what is life according to you? तपाईँको बुझाइ अनुसार के हो जिन्दगी अनि?
Life is all about being happy के हुन्छ नि, खुसी हुनु सिक्नुपर्छ क्या। मानवको जीवन त्यतिकै पाउँदैन होइन, मानवको जीवनै किन पाउँछ मानवले भने हाँसिरहने हो होइन, आफूलाई जे मनपर्छ खाने हो, आफूलाई जहाँ जान मन छ जाने हो, अनि आफूलाई जे गर्न मन छ गर्ने हो क्या। किनभने त्यो ह्युमन बिङले मात्र गर्न पाउँछ क्या, because human being are blessed with money, human beings are blessed with fame होइन, लभ।
okay.
अब नत्र भए त मान्छे र जनावरको लाइफै फरक हुँदैन नि लाइक। मलाई चाहिँ के लाग्छ भने अझ म सिङ्गल भइसकेपछि चाहिँ मलाई अलिकति लाइफ झन् इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या, लाइफलाई अर्कै हिसाबले हेर्न थालेँ हुन्छ नि। लाइफ is so beautiful, हेर्नु त्यहाँ हिमाल कति राम्रो छ, वा हुन्छ नि।
अनि रिलेसनसिपमा हुँदा चाहिँ होइन के चाहिँ त्यो हिमाल झन् फोहोरी देखिन्थ्यो त्यति बेला चाहिँ, वा होइन याक भन्ने हुन्थ्यो?
होइन, रिलेसनमा हुँदाखेरि एक्चुअली कस्तो हुन्छ नि, अरू धेरै कुरा याद हुँदैन क्या, खालि रिलेसनमा भएको मान्छे मात्र याद हुन्छ नि त।
ओके,
अनि
it means रिलेसनसिपमा हुँदा चाहिँ त्यो डाँडा चाहिँ त्यो डाँडामा पनि आफ्नो प्रियलाई देखिने होइन?
ऊ मात्र देख्ने
अहिले रियल ब्युटी अफ नेचर देखिराख्नु भएको छ सिङ्गल हुँदाको।
त्यही हो। सिङ्गल भइसकेपछि आफू केमा खुसी हुन्छ त्यसमा बढी फोकस्ड हुन्छ नि त मान्छे एक्चुअली होइन।
ओके,
आफूलाई के मनपर्छ, आफू कसरी खुसी हुन्छ, आफू कसरी डेभलप गर्ने भन्ने हुन्छ। अब रिलेसनसिपमा हुँदाखेरि उसले के गर्यो, खायो कि खाएन, ऊ कहाँ छ, यो यहाँ
त्यस्तो हुन्थ्यो।
हुन्छ, सबैलाई हुन्छ नि।
अब तपाईँलाई this is my final question to you, wow question.
Final पूजा होइन,
किन रमाइलो भइरहेको थियो?
रमाइलो भइरहेको
ओके, तपाईँलाई नामहरू दिन्छु, you have to choose any one है दुइटामा चाहिँ।
ल।
Are you ready for it?
Yeah, I'm always ready.
You have to be serious है।
You know नि, I'm always ready.
Okay, choose. म नेपाली एक्ट्रेसहरूको नाम लिन चाहन्छु यहाँ चाहिँ।
ल ल,
Why you're smiling?
Actress भने कि झझल्को आउँछ नि फेरि।
Oh my God! Actress भन्ने बित्तिकै झझल्को आउँछ भनिसकेपछि बुझ्न सक्नुहुन्छ उहाँले कसलाई सम्झिराख्नु भएको छ। निता ढुङ्गाना र प्रियङ्का कार्कीमा कसलाई चुज गर्नुहुन्छ?
निता ढुङ्गाना actually.
Wow, I was expecting that. Okay, Nita Dhungana नै छ है लिस्टमा। निता ढुङ्गाना र साम्राज्ञीमा कसलाई चुज गर्नुहुन्छ?
निता ढुङ्गाना।
Oh my God, it's going so much amazing here.
तर क्याटेगोरी पनि दिनु कि केमा भनेर त्यतिकै हो random.
No, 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 no. It's like random. निता ढुङ्गाना र अनु शाहमा कसलाई चुज गर्नुहुन्छ? किनभने तपाईँको लिस्टमै त्यही आइरहेको छ, मैले सबै एक्ट्रेसहरूमा चुज गर्न दिने हो।
ए अभियसली निता ढुङ्गाना नि।
Wow, this is going perfect.
मैले किन पनि निता ढुङ्गाना भन्छु भने
No, no, किन भन्नु पर्दैन, I don't want that होइन, but I am really enjoying it. Hope you viewers are also enjoying it. अब चाहिँ फाइनल निता ढुङ्गाना र अश्लेषा ठकुरी, प्रेम गीत टूको नायिकामा। ओके, तपाईँ फोन पनि उठाउन सक्नुहुन्छ यदि स्पेसल वानको हो भने। निता ढुङ्गाना र अश्लेषा ठकुरीमा कसलाई चुज गर्नुहुन्छ once again?
Obviously Nita Dhungana.
So this prove that Nita ढुङ्गानालाई still आमेश भण्डारीले miss गरिराख्नु भएको छ। If you are
You are watching it.
watching it,
र actually म रिजन भन्छु नि त, अब मैले रिजन भन्ने बेला होइन, it's
reason भन्नु पर्दैन, रिजन भन्नु पर्दैन।
भन्छु।
I know you are still missing her.
No no no, actually it's not missing नि, it's about thinking good.
No, what no? म फेसमा मुस्कान छ होइन, एकदमै राम्रो सोचिराख्नु भएको छ, उहाँप्रति पोजिटिभ हुनुहुन्छ भने for sure it proves that he is still missing you Nitaji. Thank you so much for. अब फाइनल के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई जसले हेरिराख्नु भएको छ वो नेपाल विथ वो टक?
एक्चुली सबैलाई के भन्न चाहन्छु भने लाइक यो सोको नामै वाउ टक हो होइन। सो लाइफलाई एकदमै वाउ जसरी लिनुहुन्छ नि, डान्स रमाइलो गर्नु, एकदमै जिन्दगीमा एकदम रमाइलो गर्नु के। सिरियसनेस is a disease के, सिरियस हुनु भनेको एउटा रोग हो, सिरियस कहिले पनि नहुनु, बिन्दास लाइफलाई इन्जोय गर्नु, तपाईँलाई सबैभन्दा मनपर्ने कुरा के हो त्यही गर्नुहोस् and life will be really good. अनि pleasure is all mine to be here Sonia होइन, it's really good. अनि खुसी लाग्यो you called me after so long. अस्ति नै हाम्रो भेट भएको थियो, I remember that होइन, भन्न मिल्दैन तर okay, thank you very much, thank you very much.
Okay, thank you so much, Mr. Amish Bhandari, for coming and joining with Wow Nepal with Wow Talk. And if you really enjoy, don't forget to like it, comment it, and subscribe गर्न बिर्सिँदै नबिर्सिनु होला। And this Wow Nepal with Wow Talk is presented by Sonika Roka. Thank you all. See you again.
Let's do this!
म इन्जोय गर्छु भने फर स्योर मेरो भ्युवर्सहरू पनि इन्जोय गर्नुहुन्छ एन्ड तपाईँको फ्यानहरू पनि इन्जोय गर्नुहुन्छ।
नेपाली गीत है, म शुभम दाईको एकदम ठुलो फ्यान होइन, एकदम इन्जोय गर्नुपर्ने गीत।
Okay.
अब मैले बिर्सिसकेँ, त्यो प्रिपेयर गरेर पनि आएको थिइनँ, एउटा आइल ट्राई। तिम्रो मनको दैलो खोली राख है, तिम्रो मनको दैलो खोली राख है, म आउनलाई, म आउनलाई, तिमी दियो बाली पर्खी बस है, तिमी दियो बाली पर्खी बस है, म आउनलाई, म आउनलाई। धन्यवाद।
Wow, amazing. You can hear it. अब तपाईँले देखिसक्नुभयो होला, I guess he really have got amazing vocal cord and यसरी हेर्दाखेरि पनि आमेश कस्तो लाग्यो कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। मैले कमेन्ट गर्दाखेरि चाहिँ I am falling for your eyes.
You always do.
You always do. What do you mean?
What do you mean? Actually म अस्ति भर्खर 10 दिन जति बेड रेस्टमा थिएँ, एकदम बिरामी थिएँ,
What happened? के भएको थियो हाम्रो?
मलाई झन्डै निमोनिया भइसकेको थियो। I was in critical condition अहिले, Kind of.
So now you are fine? अनि आमेश प्रडक्ट नेपालकै हो कि अलि बाहिरको? कस्तो धेरै नै हुन्छ नि त्यो अमेरिकन टोन आइरहेछ कि हजुरको face glow, this all thing like American, भनिदिनुहोस् न।
बोली पनि हो। एक्चुली सबैले यस्तो भन्छ, मेरो इन्डस्ट्रीमा एक्चुली हल्लै के छ भने म अस्ट्रेलियाबाट आएको केटा भन्ने छ होइन, बट that's not truth होइन। म यहीँको कलेजमा पढेको हो, दो एकदम राम्रो कलेजमै पढेको हो। म नेपालमै पढ्छु एक्चुली, बाहिर जानु पर्दैन पढ्नको लागि होइन। अर्को कुरा अब मेरो ड्याड अलिकति ह्यान्डसम हुनुहुन्छ कि एक्चुली,
सो ड्याडपट्टि जानुभएको छ हजुर?
ममपट्टि पनि गएको छु, ड्याडपट्टि पनि गएको छु, लाइक हुन्छ नि मेरो ड्याड मभन्दा यङ देख्नुहुन्छ अझै पनि। त्यति बेला तिनवटा मुभीको अफर आएको थियो, अनि तिनवटा मुभीको अफर आउँदा पनि सबैभन्दा राम्रो पारिश्रमिक र अनि कथावस्तुको हिसाबले चाहिँ मेलै थियो, अनि सो I did Mela. Okay, so it
Proves that Aamesh is not lost in भन्नाले हराउनु भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ आफ्टर कति समयको अवधिपछि मेला आउँछ होला?
अब कार्तिकमा आउँदैछ एक्चुली। ओनर, हाम्रो डिरेक्टर प्रड्युसर साहबहरूले they are confirming it होइन, अनि कार्तिकमा आउँछ होला। अब गीत रिलिज भइहाल्छ र मान्छेहरूलाई थाहा भइहाल्छ actually.
All right. So we were talking about what Aamesh is doing, whether he is lost or not, and you find it out. अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर and we gonna enjoy this time together and hope you will also. वो क्वेसन अघिदेखि वो क्वेसन नै सोधिरहेको थिएँ, अब यसमा चाहिँ अलिक बढी रमाइलो हुन्छ। So Baba, are you ready?
I'm always ready, Baba.
So let's do it.
Yeah, let's do it. In front of the camera?
No, close it. Rick. So let's move with it. Aamesh Bhandari भन्ने बित्तिकै मलाई चाहिँ अब एकदमै सेक्सी लाग्छ है। I think other ladies will also think it and for sure some girls are also following. आमेशले भनिसकेपछि त you have to believe it. So आमेशले चाहिँ केटीको, अब केटीलाई त आमेशले मन पराइहाल्छन्, केटीको फर्स्ट त्यो कुरा जुनमा चाहिँ तपाईँ अट्र्याक्सन हुन्छ के, अट्र्याक्सन अफ थिङ्स भन्ने बित्तिकै अब केटीको चाहिँ फर्स्ट कुन कुराले चाहिँ हजुरलाई अट्र्याक्ट गर्छ?
उसको दुईटा आँखा भनेको लाइक आँखा, एक्चुली आइज, आँखा। एउटा डाइलगै छ नि होस्टेलमा, आँखा भनेको आँखा,
ओके, उसको दुईटा आँखा, आँखा नै हो नि।
दुईटा प्यारो प्यारो आँखा, एक्चुली आँखा, आँखा, या अभियसली आँखा। First we look into the eyes नि। तर यस्तो हुन्छ, केटीको फर्स्ट के कुराले एट्र्याक्ट गर्छ भन्दाखेरि रहन्छ लाइक हुन्छ नि।
ए बग्या बगै छ, काहीँ कसैले रोकिदिया त छैन नि?
छैन छैन, रोक्नेहरू आउँछ अनि होइन, फेरि चलिरहन्छ क्या
ओके, सो तपाईँ अलिक यसो गरेर बस्दिने हो कि, अनि त्यो अलिकति हाम्रो माया बढ्छ नि त त्यसो गऱ्यो भने, अनि भ्युवर्सहरूसँग पनि अझ बढी माया बस्छ।
यस्तो। या
So life is going on भन्दै हुनुहुन्छ र रिभरसँग तुलना गर्नुभएको छ। सो केमा व्यस्त हुनुहुन्छ basically, what you are busy with?
व्यस्त चाहिँ अस्ति भर्खर त्यो मेला भन्ने मुभी सक्यो, अनि अरू मुभीहरूको कुरा त भइरहेछ। अब कुरा भएका मुभीहरू गऱ्यो भने चाहिँ 20 वर्षलाई पुग्ने छ, तर अब यहाँ गफ बढी हुन्छ होइन। अनि अहिले चाहिँ फेरि म्युजिकली पनि लाइक धेरैले गीत रेकर्ड गर्नु पऱ्यो भनेको भएर चाहिँ सलोन र मैले एउटा गीत रेकर्ड गर्दैछु, अनि चाँडै बजारमा आउँछ होला।
Okay, so singer बन्ने अब चाहिँ आमेशको हिरो ट्याग चाहिँ सिङ्गिङमा जाने भयो कि कस्तो हो?
होइन होइन, यस्तो हो, कलाकारितामा सिङ्गिङ पनि पर्छ, एक्टिङ पनि पर्छ, डान्सिङ पनि पर्छ, फाइटिङ पनि पर्छ, जे पनि पर्छ। म सबै आउँछ अनि सबै गर्नु पऱ्यो नि त एक्चुली।
हातमा जे आउँछ त्यही गर्नु पर्यो, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा एउटै कामले मात्र भ्याउँदैन भन्ने यो कुरालाई हामी जोड्न सक्छौँ।
त्यो त हो, तर अब लाइक मेरो चाहिँ कस्तो छ भने 200भन्दा बढी कम्पोजिसन्सहरू त्यत्तिकै रटन भइरहेछ कि घरमा राखेर। अब तिनीहरूलाई निकाल्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, ट्यालेन्ट भएको मान्छे किन लुकिरह भनेर अब यस्तो
ओके, सो तपाईँ आफै कम्पोजिसन गर्नुहुन्छ and I know you are such an amazing person with अब तपाईँको फिजिकली एट्र्याक्सन फर्ममा हेर्ने हो भने एकदमै ह्यान्डसम नै हुनुहुन्छ होइन? ह्यान्डसम नै कस्तो यो सुहाएन, ह्यान्डसम हुनुहुन्छ। एन्ड हजुरको भोकल गर्ड फेसबुकमा देखिरहेको हुन्छु, इन्स्टामा पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ आमेश भण्डारी भनेर, and you can hear lots of song. So तपाईँ एउटा गीत गाएर हाम्रो भ्युवर्सहरूलाई इन्टरटेन गर्न सक्नुहुन्छ प्लिज.
गीत गाउँदा गाउँदा मान्छेले के अरे म एक्टर हो भन्ने बिर्सिसकेँ कि अब लाइक हुन्छ नि गाउने हो र कुन गीत गाउँ?
Yes, you have to. Any one you like, तर इन्टरटेन चाहिँ हुनु पऱ्यो फुल्ली,
Nepal.
जुनमा चाहिँ तपाईँ अट्र्याक्सन हुन्छ के, अट्र्याक्सन अफ थिङ्स भन्ने बित्तिकै अब केटीको चाहिँ फर्स्ट कुन कुराले चाहिँ हजुरलाई अट्र्याक्ट गर्छ?
उसको दुईटा आँखा भनेको लाइक आँखा, एक्चुली आइज, आँखा। एउटा डाइलगै छ नि होस्टेलमा, ल
Why you are smiling?
Actress भनेको झझल्को आउँछ नि लाइक।
Oh my God! Actress भन्ने बित्तिकै झझल्को आउँछ भनिसकेपछि बुझ्न सक्नुहुन्छ उहाँले कसलाई सम्झिराख्नु भएको छ।
मेरो जिन्दगानी बगेको पानी एउटै हो, लाइक चलिरहन्छ लाइक हुन्छ नि।
के वस्त्र लगाएर सुत्नुहुन्छ वा वस्त्रै लाउनुहुन्न? Oh, you just clarify about it.
अझ म सिङ्गल भइसकेपछि चाहिँ मलाई अलिकति लाइफ झन् इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या, लाइफलाई अर्कै हिसाबले हेर्न थालेँ। तिमी दियो बाली पर्खी बस है, तिमी दियो बाली पर्खी बस है म आउनलाई।
निता ढुङ्गाना र प्रियङ्का कार्कीमा कसलाई चुज गर्नुहुन्छ?
निता ढुङ्गाना actually.
So this prove that निता ढुङ्गानालाई स्टिल आमेश भण्डारीले मिस गरिराख्नु भएको छ। If you are alright, wow, Nepal with वो टकमा आज हामीसँग अफकोर्स कोही न कोही त हुन्छ नै, but he is such an smart and very much handsome person. So let's just welcome in this Wo Nepal with Wo Talk. Welcome to the program, Mr. Aamesh Bhandari.
Hello, thank you very much, thank you very much.
So आमेशजीको जिन्दगानी कस्तो चलिरहेको छ?
मेरो जिन्दगानी बगेको पानी एउटै हो, लाइक चलि। If you'll see him someday होइन,
So it proves that तपाईँभन्दा अगाडि म चाहिँ अट्र्याक्टेड ड्याड प्रति हुन्छ होला।
या होपफुली धेरैजना एट्र्याक्ट हुन्छन् होइन, त्यो
अनि आमेशको चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, यति हुन्छ नि, अफकोर्स नेपाली फिल्म इन्डस्ट्रीको हिरो सिङ्गर भनिसकेपछि, ट्याग राखिसकेपछि केटीहरूको चाहिँ कति लाइन छ नि पछाडि हेर्दाखेरि?
हेरि नसक्नु छ हौ एक्चुअली।
हेरि नसक्नु।
हुन्छ नि, अब लाइन कसरी हेर्ने कि लाइक हुन्छ नि, यस्तो हो, लाइक माया गर्ने मान्छेहरू हुनुहुन्छ, त्यस कारणले नै टिकिरहेको हो नि त होइन, नत्र भए त विलिन भइसक्नुपर्ने मान्छे हो। माया गर्नुहुन्छ, आइरहनु किन माया गर्नुहुन्छ झन् अहिले त एक्चुअली अझै बढिरहेको छ कि फलोइङहरू। अनि I'm amazed के उहाँहरूले यति माया किन गरिरहनु भएको छ होइन, what are they loving in me, अनि खुसी लाग्छ एक्चुअली। त्यसरी अब लाइनै लागेको त भन्दिनँ, तर there are some of the crazy followers पनि, कोही ठिक्क हुनुहुन्छ, कोही अलिक बढी हुनुहुन्छ, कोही कसैले चिन्नु पनि हुन्न। सो त्यो यस्तै हो, like it's a circle.
Okay, so Nepali film इन्डस्ट्रीमा तपाईँ चल्दै पनि हुनुहुन्छ होइन, you're doing good, मेलामा गरिसक्नु भएको छ। सो बट भ्युवर्सहरूले चाहिँ के भन्छन् भन्दाखेरि आमेश चाहिँ हराएको हो कि? Can you please clarify about it?
Actually truth भन्नुपर्दा चाहिँ मैले फर्स्ट डेब्युटेन्ट मुभीमै फेलियर फलो गर्नु पऱ्यो होइन, किनभने मेरो मुभी त्यति चलेन होइन, it's a bitter truth होइन।
हजुर हजुर,
अर्को कुरा अब हारलाई अप्नाउनु पनि पर्छ। त्यो भएपछि कस्तो हुन्छ भने यो लाइनमा आउनको लागि कस्तो हुन्छ भने अहिले जे बल्छ त्यही चल्ने त हो नि होइन। सो मेरो मुभी त्यति चलेन, चलेन भन्ने बित्तिकै त्योभन्दा अगाडि जसले जसले मुभी दिन्छु भनिरहेको थिएँ उहाँहरूले पनि अब हात छोड्नु भयो नि त होइन।
ओके,
सो त्यसपछि चाहिँ अनि फेरि म पढाइमै फोकस गर्छु, अलिकति पढाइ पनि बिग्रिरहेको थियो, मैले पढाइ पनि छोडिसकेको थिएँ होइन कलाकारिताको लागि।
हजुर, ओके।
अनि गर्छु अनि आफ्नो कामहरू पनि गर्नु पऱ्यो साइड वाइज भनेर अलिकति 4-5 महिना चाहिँ म हराएकै हो। एक्चुअली 2-3 वर्ष चाहिँ म फिल्मै गर्दिनँ भनेर पनि बसिरहेको थिएँ, तर अब I don't know, God is actually fortunate कि।